रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोहीपरी देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ।
गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र वनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि वनमारा मात्रै देखिन्छ सभामुख महोदय?
यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त?
गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्।
एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनै केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा।
किस्ताबन्दीमै राजस्व लिने भनेर नवीकरण गरिएको थियो। यो तेस्रो पटक हो जो अरबौं अरब राजस्व हिनाभिना हुने गरी जो सरकारले गरिरहेको छ। यहाँ गम्भीर प्रश्न उठेको छ, के आधारमा यो नवीकरण गरियो, कुन कानुन अन्तर्गत रहेर गरियो, हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीजीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ। उनले जरिवाना तिर्नुपर्छ, कोडा वर्षाएर आम नागरिकसँग राजस्व असुल्ने र ठुलावालाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखियो छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। ती विदेशी लगानीकर्ता भाग्यो भने त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन?
एनसेललाई चाहिँ अब कर माफी, मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। यही दिनको लागि यो व्यवस्था ल्याएको हो सभामुख महोदय। जोसुकै ठुलो किन नहोस् उसले कर तिर्नुपर्छ। यसरी चाहिँ किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न भन्ने राप्रपाको माग छ।
सभामुख महोदय, केन्द्रमा भएको भद्रगोल, शिक्षा मन्त्रालयमा भएको भद्रगोल, चिकित्सा शिक्षा आयोगले गरेको भद्रगोल, यसबारेमा त दुईटा मान्यज्यूहरूले भनिसक्नुभयो। तर यहाँ के गरेर उम्किन आँटिएको छ भनेदेखि सभामुख महोदय, यसलाई मानवीय त्रुटि भनेको छ। यो मानवीय होइन, यो दानवीय त्रुटि हो। यस्ता त्रुटि गर्ने मान्छेहरूलाई कडा सजाय दिनुपर्छ। मेरो एउटा कुरा यो हो। अब मैले केन्द्रबाट म प्रदेशतिर जान्छु सभामुख महोदय, सभामुखको अनुमतिबाट। यो सुदूरपश्चिममा त बजेटलाई चाहिँ पारित गर्नु नसकेर या बजेट पारित नभएर कर्मचारीहरूले दसैँको मुखमा तलब पनि खानु पाएका छैनन्। त्यहाँ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयहरूमा पनि त्यहाँबाट सामानहरू उधारो लिएर काम चलाउनु परेको छ र भद्रगोलै छ। यो सुदूरपश्चिमको कुरा हो। गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र वनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि वनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ। र अब अर्को म गाउँतिर जान्छु। सिन्धुली जिल्लामा यो एउटा 65 वर्षीय कृष्णमाया पहाडीको मृत्यु भएछ। यो सद्गत गर्नुलाई जानुलाई घाटसम्म लैजानुको लागि त्यहाँ मान्छेहरूको यो तोर्त्रा खोला भन्ने गाउँपालिकामा, यो 3 पाटन गाउँपालिकाको 7 नम्बर वडामा त्यहाँ मलामीहरू नै पाइएन छ। वडा अध्यक्षज्यू त अब वडा सम्हालेर बस्नु पर्यो, उहाँको भाइ पनि हुनुहुँदो रहेछ, उहाँको।
रामहरि खतिवडा।
सभामुख महोदय, अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागि भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी लोकतान्त्रिक देश हौँ भनेर भन्छौँ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनै केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। र उहाँलाई धनुषा जिल्लामा के भनिन्छ भने त्यो हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ, तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। त्यसमा केही केयरमेट भयो, गरिब किसान जसको छाना चुइन्छ तर ऊ बर्सातको परिकल्पना गर्छ र त्यसको लागि अनुरोध गर्छ भगवान्सँग। त्यो छाना चुइँदै गर्दाखेरि नागरिकता केयरमेट भयो। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने। र आशा देवी भन्नुहुन्छ, कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब, कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ? त्यसैले गर्दाखेरि उसको 20 वर्षको छोरालाई नागरिकता दिनको लागि उसलाई आफ्नो नागरिकताको प्रतिलिपि चाहिएको छ। त्यो सिडिओ कार्यालयले रेकर्ड हरायो उसको।
सभामुख महोदय, विषय यही एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल, हेल्प अस, कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, OMR seat available गरिदेऊ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटल्ली पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदेऊ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, कानुन विपरीत फेरि एनसेलको नवीकरण हुने भएछ। करदाता कार्यालयले तोकेको राजस्व नलिकन सरकारले नवीकरण गर्ने निर्णय गर्यो। भदौ 13 गते किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन, यो तेस्रो पटक किस्ताबन्दीमा कर लिने गरी नवीकरण गर्ने निर्णय गरेको छ। पहिलाचोटि 4-4 वर्षमा नवीकरण हुन्छ सम्माननीय सभामुखज्यू। पहिलाचोटि पनि किस्ताबन्दीमै लिने गरी नवीकरण गरिएको थियो। दोस्रो पटक पनि किस्ताबन्दीमै राजस्व लिने भनेर नवीकरण गरिएको थियो। यो तेस्रो पटक हो। जो अर्बौं अरब राजस्व हिनाभिना हुने गरी जो सरकारले गरिरहेको छ, यहाँ गम्भीर प्रश्न उठेको छ। के आधारमा यो नवीकरण गरियो, कुन कानुन अन्तर्गत रहेर गरियो, हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीजीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ। ठुला बडाहरूमा एउटा कानुन लाग्ने अनि सानालाई अर्को लाग्ने हुन्छ। आम जनताले आफ्नो संस्था आफ्नो कारोबारलाई नवीकरण गर्नुपर्दा के राजस्व उसले छुट पाउँछ? उसले जरिवाना तिर्नुपर्छ। कोडा वर्षाएर आम नागरिकसँग राजस्व वसुल्ने र ठुलावालाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखियो छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। हामी हेरिरहेछौँ एनसेलले अर्बौं रुपियाँ राजस्व रोकेर राखेका छन्, सरकारले बुझाइरहेको छैन। यदि त्यो पैसा उठेन भने, ती विदेशी लगानीकर्ता भाग्यो भने त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन? अहिलेका मौजुदा मन्त्री परिषदका मन्त्रीहरूको जमानत बस्नुपर्छ पर्दैन? सरकारले यो निर्णय लिइराख्दा, आफ्नो विश्वासमा यो निर्णय लिइराख्दा भोलि लगानीकर्ता भाग्यो, भोलि यो राजस्व कसैले दिने स्थिति भएन भने यो क्याबिनेटका सदस्यहरू त्यो जिम्मेवार हुनुपर्छ पर्दैन? भोलि फेरि यस्तै आउला, क्याबिनेटमा अख्तियारको केही चल्दैन।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डिगबहादुर लिम्बूलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको जो गठबन्धन सरकार बनिसकेपछि देशभरि खुसी छाएको अवस्था थियो र सुकुम्बासीहरूले अब समाधान हुन्छ, हाम्रो जग्गाधनी प्रमाणपत्र प्राप्त गर्छौँ भन्ने आशा गरेका थिए। त्यसको प्रक्रिया अगाडि बढिरहेको अवस्था छैन। त्यसकारण चाँडोभन्दा चाँडो यो सुकुम्बासी समस्या समाधान गर्नको निमित्त प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरामा सम्माननीय सभा मार्फत म सरकारको चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी नै यो वैदेशिक रोजगारीमा गएका मानिसहरू फर्केर आउँदा 50 ग्राम सुन ल्याउन दिने भन्ने चाहिँ व्यवस्था गरिएको छ। त्यसमा महिलालाई 50 ग्राम, पुरुषलाई 25 ग्राम भनेको लेखिएको रहेछ। र धादिङ निवासी रामकृष्ण विक मलेसियाबाट आउँदाखेरि 20 ग्रामको औँठी लिएर आउँदा उनलाई खोसेर राखियो र 42,000 सुन, 42,000 रुपियाँ पैसा नतिरिकन त्यो 20 ग्राम सुन दिएको अवस्था छैन सभामुख महोदय। त्यसकारण यो खालको विभेद गरिएको देखियो। वैदेशिक रोजगारमा गएका युवाहरूले पठाएको रेमिटेन्सले हामी देश चलाउने सबै।
माननीय सभामुख महोदय, यही 2081 साउन 14 गते संसदमा मैले विपद व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल मैले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल चल्यो। 2.5 घन्टा 28 जना सांसदहरूले आफ्नो विचार राख्नुभयो। स्वयं गृहमन्त्रीज्यूले संसदको रोस्टरमा उठेर उभिएर केही प्रतिबद्धताहरू दिनुभयो, तर व्यवहारमा देखिएन। गत एक महिनामा मात्र पनि 602वटा विपदका घटनाहरू घटे, 72 जनाको मृत्यु भयो, 8 जना बेपत्ता भएका छन्, हजारौँ घर परिवार विस्थापित भएका छन्, 98वटा भौतिक संरचनाको क्षति भएको देखिन्छ। आज मलाई एउटा कथन याद आइरहेको छ। रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोहीपरी देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ। यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त? यदि होइन भने सरकारले विपद व्यवस्थापनको लागि, पूर्व तयारीको लागि, जोखिम नक्साङ्कनको लागि र व्यवस्थापनको लागि के कस्तो तयारी गरिरहेको छ?
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुख महोदय, बाढी पहिरोले र सडक दुर्घटनाले ठुल्ठुलो जनधनको क्षति भइराखेको छ।
जनताको बास पैतृक थलो समाप्त भइराखेको छ। त्यस बारेमा यो सदनमा न सरकारले न हामी सभासदले नै कुनै ठोस निर्णय गर्न सकेका छौँ। सभामुख महोदय, खालि यहाँ कसरी हुन्छ सरकारले चाहिँ एनसेललाई चाहिँ अब कर माफी मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। यही दिनको लागि यो व्यवस्था ल्याएको हो सभामुख महोदय। त्यस कारणले चाँडो से चाँडो जतिसुकै जोसुकै ठुलो किन नहोस् उसले कर तिर्नुपर्छ। यसरी चाहिँ किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न भन्ने राप्रपाको माग छ। धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 257मा महिला समन्वय समिति बनाउने व्यवस्था गरिएको छ। तर अहिलेसम्म पनि समिति बनाउन नसक्नुमा प्रतिनिधि सभाका हामी महिला सांसदहरूको दोष कदापि हुन सक्दैन। हामी सबैजना समिति बनाउन तयार छौँ, चाहन्छौँ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालमा राष्ट्रपति महिला, महिला सभामुख, प्रधान न्यायाधीश महिला र मुख्य सचिव महिला भइसकेको छ। अब प्रधानमन्त्री महिला चाँडै बनाउँछु भन्नुभएको सुनियो। प्रधानमन्त्रीज्यू कहिलेदेखि महिला प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ? सम्मानित संसदलाई चाँडै रोस्टमबाट जानकारी दिनको लागि म अनुरोध गर्दछु। सभामुख महोदय, नियमावलीमा व्यवस्था गरिएको महिला समन्वय समिति निर्माण गर्नलाई वातावरण चाहिँ नबनाउने, अर्कोतिर अन्य कुनै कार्यक्रममा भने अब महिलालाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु कति जायज हो? एक थरी कुरा गर्ने, अर्को थरी काम गर्ने प्रधानमन्त्रीज्यूको पहिचान नै बनेको छ। Thank you, धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिममा सुस्ता गाउँपालिका र सुनवल नगरपालिकामा शीत भण्डार निर्माण भएको छ। जिल्ला सहकारी र सरकारको अनुदानबाट निर्मित सुनवल नगरपालिका स्थित शीत भण्डार सञ्चालनमा छ। निजी क्षेत्रले सञ्चालन गर्ने शीत भण्डार सञ्चालन गर्दा लाग्ने विद्युत महसुल 50% छुट छ भने सहकारीले सञ्चालन गरेको शीत भण्डारलाई 100% महसुल लिने विभेदकारी व्यवस्थालाई अविलम्ब सुधार गरियोस्। शीत भण्डार सञ्चालन गर्न प्रशासनिक व्यवस्था पनि आवश्यक छ। सङ्गठित खेती गर्न नीति अख्तियार गरिएमा शीत भण्डार सञ्चालन तथा राष्ट्रिय उपज पनि उल्लेख्य वृद्धि हुने र साना किसानलाई पनि राहत हुने हुँदा सरकारले अविलम्ब कार्यान्वयन गरोस् भनी सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाटा वन्यजन्तु आरक्षको विस्तारका लागि किसानहरूको जग्गा सरकारले लिएको 40 वर्ष भइसकेको छ। 40 वर्षमा 32वटा आयोग गठन गरेर करोडौँ रकम खर्च भइसक्दा पनि समस्या समाधान हुन सकेको छैन। वन्यजन्तुको वर्षायाममा चुरेसम्म विचरणको लागि कोरिडोर विस्तार गर्न सरकारले जग्गा लिएको हुनाले उक्त जग्गाको सट्टा भर्ना र राहतको व्यवस्था नगर्दा आज पनि धेरै किसानहरू रुखमुनिको बास गरेर बसेका छन्। तत्कालीन वनमन्त्री महेश आचार्यको पालामा बनेको पूर्व न्यायाधीश ठाकुर प्रसाद शर्माको आयोगले आरक्षण पीडितहरूको सङ्ख्या यकिन गरी राहतको लागि सडकसँग दूरी हेरी 1 देखि 5 कट्टा जग्गा या 5 लाख रकम उपलब्ध गराउने सिफारिस गरेको थियो। तर उक्त जग्गा र राहत रकम कम भएकोले बढाउनु पर्ने माग राखेर आरक्षण पीडितहरू आज पनि आन्दोलनमा छन्। म नेपाल सरकारलाई पूर्व न्यायाधीशको अध्यक्षतामा गैर राजनैतिक आयोग गठन गरेर पीडित मैत्री किसिमले यो समस्या तत्काल समाधानका लागि जोरदार माग गर्दछु।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, नवरपुर जिल्लाको धौमादी फलामखानी 8-10 वर्ष हुँदा पनि डिपिआर समेत बन्न सकेको छैन भन्ने सुन्नमा आएको छ। उद्योग मन्त्रालय खानी विभाग के गर्दैछ? तत्काल उत्पादन गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। हुङ्सी सिमेन्ट 3 वर्षमै तपाईँको के अरे सबै प्रक्रिया पुरा गरेर उत्पादनमा गएर सिमेन्टमा के अरे अहिले के अरे मार्केटलाई चाहिँ सन्तुलित बनाएको छ। त्यसो भएको हुनाले यो यसमा ध्यान आकर्षण गर्न चाहन्छु। दैनिक उपभोग्य वस्तुहरू ज्यादै चाहिँ के मूल्य वृद्धि भएको छ।
यो के कारणले वृद्धि भएको छ र सदनलाई जानकारी गर्नुहुनका लागि सम्बन्धित मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु। कामको प्रगति र परिणाम दिन नसक्ने कार्यालय प्रमुख, प्रगति गर्न नसक्ने, लक्ष्यमा पुरा गर्न नसक्नेलाई घटुवा र ग्रेड रोक्का र बढुवा रोक्का गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय निकुञ्जसँग जोडिएर रहेका देशैभरिका विशेष गरी पर्साका गाउँ बस्तीहरूमा जङ्गली जनावरको डर बढ्दै गएको छ। किसानको बाली नाली र जीवधनै समस्यामा परेको देखिन्छ। रोकथाम गर्नको लागि प्रयत्नका लागि म सभामुख मार्फत सम्बन्धित मन्त्रीसँग हार्दिक आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह। आउँछ होला, अर्को लिनुहोस्।
सम्माननीय सभामुख महोदय, बाँके जिल्लाको नरेनापुर गाउँपालिकाको भारतीय सीमावर्ती गाउँमा एक हप्ताको बिचमा एकै परिवारका 3 जना सहित 4 जनाको झाडा पखालाका कारण मृत्यु भएको छ। अव्यवस्थित बस्ती भएको यस क्षेत्रमा बेलैमा प्रभावकारी कदम नचालेमा भयावह अवस्था सिर्जना हुन सक्छ। यसलाई बेलैमा रोकथाम गर्नका लागि विशेषज्ञ सहितको स्वास्थ्य टोली परिचालन गरियोस् माग गर्दछु। साथै रुस युक्रेन युद्धले विश्व समुदायमै त्रसित बनाएको बेला नेपालीहरूको रुसी सेनामा गैर कानुनी भर्तीले हामीलाई पनि युद्धले असर गरेको छ। रुसी सेनामा भर्ती भई मृत्यु भएका, घाइते भएका, बन्धक बनाइएका र उद्धारको पर्खाइमा रहेका नेपालीहरूको उद्धार र सुरक्षाका लागि नेपाल सरकारले रुसी सरकारसँग थप पहल गर्न सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, सङ्घीयता कार्यान्वयन सम्बन्धी अति आवश्यक कानुनसहित अन्य आवश्यक कानुन निर्माणमा उदासीनता सरकारको नीति बनेको छ। प्रतिपक्षप्रति असहिष्णु र पूर्वाग्रही बन्नु, नाति पुस्ताले केही जानेको हुन्नन् भनेर नयाँ दलहरूप्रति अपमान गर्नु, अमुक कार्यक्रम र सामाजिक सञ्जालमा बोल्न र लेख्ने नागरिकलाई गिरफ्तार गर्नु, सुशासनको पक्षमा काम गर्ने अधिकृतहरूलाई सरुवा गर्नु, सरकारको जिम्मेवार मन्त्रीबाट देशको प्रहरी प्रमुखलाई सार्वजनिक कार्यक्रमबाट धम्क्याउनु, नेपाली काङ्ग्रेसको महासमितिमै बैठकमा जनयुद्ध औचित्यहीन भएको निष्कर्षसहित हिन्दू राज्यको प्रस्तावको श्रृङ्खलामा यही सम्मान्य सदनमा नेकपा एमाले सम्बद्ध मान्य सदस्यबाट संविधान संशोधन गरेर नेपाललाई सनातन हिन्दू राज्यको पहिचान दिऊ भन्ने अभिव्यक्तिले दुई तिहाई सरकारको लोकतन्त्र र संविधान संशोधनको असलियत उदाङ्गो भएको छ। यसप्रति सचेत र सतर्क हुन सम्मान्य सभामुख मार्फत आम जनसमुदायलाई निवेदन गर्छु। धन्यवाद।
मान्य सदस्य प्रतिमा गौतम।
सम्मान्य सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 स्थित साँखुबाट जरसिङ पौवा, सिन्धुपाल्चोक, भोटेचौर हुँदै काउले दोभान, सिन्धुकोट, मेलम्ची जाने सडकको चौकी भन्ज्याङको माथिल्लो भागदेखि नै भाँसिएर दुई जिल्ला बीच आवाजात गर्ने सडक पूर्ण रूपमा अवरुद्ध छ। दैनिक जीवन कष्टकर बनेको छ। एम्बुलेन्स जस्ता आकस्मिक सेवा समेत बन्द हुँदा स्थानीयहरूले धेरै नै समस्याहरू भोग्न परेको छ। त्यसैले तत्काल वैकल्पिक बाटो खोल्ने र यथाशीघ्र सडक पहिरो मर्मत सम्भार गरी बाटो सञ्चालन गर्नको लागि आवश्यक पहल कदमी गर्नको लागि सभामुख मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजरा।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको पोखरियामा इलाका प्रशासन कार्यालय र सेवा केन्द्र स्थापनाको लागि धेरै अगाडिदेखि 7वटा पालिकाले सहमति दिइसकेका छन् र त्यो कामहरू विलम्ब भएका छन्। म गृहमन्त्री र भूमि सुधार मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु यथाशीघ्र त्यो कामहरूलाई अगाडि बढाउन। साथै पर्सा जिल्लाको वीरगञ्जबाट सवारी अनुमति पत्र वितरण केही महिनादेखि रोकिएको छ। म केन्द्रीय यातायात मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु प्रदेश सरकारले निर्देशन गरेर यथाशीघ्र त्यो लाइसेन्स खुलाउनलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, स्मार्ट टेलिकम प्रणालीको टावरहरू देशभरि 1700वटा रहेछन्।
काठमाडौँ उपत्यका र बनेपामा गरी 317वटा र ललितपुरमा मात्र 35वटा घर घरमा जडान गरिएका छन्। उक्त स्मार्ट टेलिकम प्राइभेट प्रणालीलाई दूरसञ्चार सञ्जाल प्राधिकरणले नियन्त्रणमा लिएपछि प्रत्येक घर घरबाट टावर विस्थापित गरिदिनु हुन जनताले आवाज उठाइरहेका छन् र घरधनीहरूले यस समस्याको विषयमा विभिन्न निकायहरूमा गई कुरा पनि उठाइरहेका छन्। अहिले यो समस्या बनिरहेको छ र ती स्मार्ट टेलिकमले आफ्नो व्यवसाय सञ्चालनको लागि नेपाल विद्युत प्राधिकरणबाट थ्री फेज लाइन पनि जडान गरिदिएको छ र अहिले स्मार्ट टेलिकमको अनुमति पत्र नवीकरण नभएकोले बन्द छ। उक्त लाइनको विद्युत महसुल पनि घरधनी स्वयंले नै प्रत्येक महिनै पछि बुझाउनु परेको कारण सम्पूर्ण घरधनीहरू नै बाध्य भइरहेको हुँदा यस सम्बन्धमा सम्बन्धित निकाय र सरकारको ध्यान जानु जरुरी छ। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, सरकारले जग्गा कित्ताकाटमा उचित व्यवस्थापन गर्न नसक्दा एकातिर राजस्व घटेको छ भने अर्कोतिर आम नागरिकलाई शास्ति र नापी मालपोत कार्यालयहरूमा अनियमितता निकै बढेको छ। भूउपयोग नियमावलीको 80/4/32 को संशोधनले एक वर्षभित्र सबै पालिकाहरूले भूउपयोग क्षेत्रको वर्गीकरण गर्नुपर्ने व्यवस्था गरेकोमा हालसम्म अधिकांश पालिकाहरूले सो व्यवस्था गर्न नसक्दा हाल धेरैजसो पालिकाहरूमा सबै प्रकारका कित्ताकाट रोकिएका छन्। सभामुख महोदय, तसर्थ निश्चित क्षेत्रमा सङ्घीय सरकारकै प्राविधिक सहयोगमा व्यवस्थित बस्ती स्थानान्तरण तथा जग्गा एकीकरण आयोजना सञ्चालन गर्ने नीति निर्माण गरी जग्गा व्यवस्थापनसँग सम्बन्धित तत्काल उचित निर्णय गर्न सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिन्दवासिनी कंसाकार।
माननीय सभामुख महोदय, वर्षौँपछि, अझै भनौँ एक दशकपछि मैले भोगेको तेजाब आक्रमणको अदालतले गरेको क्षतिपूर्ति सम्बन्धी फैसलालाई हालै मन्त्री परिषदबाट कार्यान्वयन गर्ने निर्णय भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु र साथै साथ एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। अपराध भोगेर पाइने शारीरिक पीडा, सामाजिक पीडा र मानसिक पीडा त हरेक पीडकले भोग्छ नै। न्याय नपाउनु वा ढिला न्याय पाउनुको पीडा झनै कष्टकर हुन्छ। अदालतले निर्धारण गरेको क्षतिपूर्ति छिटो छरितो रूपमा पीडकले पाउने वातावरण बनाएर चोट पुगेका नागरिकलाई मलम लगाउने काम होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, पोर्चुगलमा रहेको कन्सुलर सेवा अचानक बन्द हुँदा नेपाल सरकारबाट हुँदै आएको सबै काम ठप्प भई पोर्चुगलमा 1 लाखको हाराहारीमा रहेका नेपालीहरू समस्यामा परेका छन्। यसअघि पोर्चुगलबाट 50-60 युरोमा हुँदै आएको कामको लागि अहिले भारतीय दूतावासबाट हुन्छ भन्दै दलालहरूले प्रति व्यक्ति 300देखि 500 युरोसम्म लिई नेपालीहरूलाई ठगिरहेको सुन्नमा आएको छ। पेरिसबाट पोर्चुगलमा 5 दिनको घुम्ती सेवा भए पनि यो सेवा धेरै नेपालीले लिन सकेका छैनन्। 10,000 भन्दा बढी व्यक्तिले बायोमेट्रिक गर्नुपर्ने अवस्था हुँदा समय पुग्न सक्ने अवस्था छैन। साथै पेरिसबाट प्रयोग भएको छाप तथा प्रमाणित भएको कागजातले पोर्चुगलमा नागरिकले सरकारी झन्झट बेहोरिरहेका छन्। यसलाई सहज बनाउन तथा दूतावास स्थापना नभएसम्म पोर्चुगलमा कन्सुलर सेवा सञ्चालन गरी नेपालीहरूको समस्या समाधान गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।